नमस्कार, नमस्ते सबैजना सन्चै? म त ठिक छु, दुखी मेरो मन चाहिँ। दुखी किन, किन किन दुखी भन्दा रातभरि सुत्न पाएको भए पो खुसी त। यो आज बिहान मलाई यो भलु एन्ड his टिमले यस्तो डिस्टर्ब गरेको, यस्तो डिस्टर्ब गरेको, पकाएर खाइदिउँ क्या हो जस्तो भएको थियो। इरिटेटै गरेको, इरिटेटै गरेको। के भयो भने बिहान 4:30-5 बजेदेखि नै अँध्यारै छ है, बाहिर अँध्यारै छ। कोकरे कहाँ गरेको छ। अनि ऊ सँगसँगै पोथीहरू पनि गर्या गरे गर्या गरे। होइन, अरू बेलामा त उज्यालो भएर गर्थेँ, आज त अँध्यारोमा के चढ्यो यिनीहरूलाई भनेर क्याउ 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 गऱ्यो। अनि यसो सोचेँ, अब अस्ति त्यहाँ त्यत्रो अब बेलुका यसो हलक्क भूकम्प आयो, नबर भूकम्प पो आउन लाग्यो कि फेरि यो जनावरहरूलाई त अलिकति अगाडि नै थाहा हुन्छ नि त, हामी मान्छे पो लन्ठु लन्ठु, हामीलाई केही थाहा हुँदैन, जनावर त उनीहरूलाई त हामी they are smarter than us है। अनि अब यिनीहरूले केही भूकम्प सुकम्प आउनु लाग्यो कि त्यही भएर यो रमिता गरे हो कि किन यस्तो विधि करायो भनेर अनि बाहिर निक्लेँ। निक्लेर हेर्छु अहिले भूकम्प आउला छैन, भरे भूकम्प आउला छैन भनेको मलाई यिनीहरूले प्र्याङ्क गरे कि क्या हो भन्ठाने। ल निक्ली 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 भनेर अँध्यारोमै खोर खोलेर निकालिदिएको। ल चिल्लीले लिएर गयो भने जाओस्, स्यालले लिएर गयो भने जाओस्, सुत्नु त पऱ्यो नि त यार, एउटा मान्छे भएपछि सुत्न पाउनु परेन। ल निक्ली भनेर निकालिदिएको। भएको के रहेछ भन न फेरि, सिजन्स ब्यान्डको गीत हाम्रो लाइफमा म्याच भएर रहेछ, अरू केही होइन। बिहान सबेरै कुखुरो करायो, क्वाक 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 गीत सुनेको छ तिमीहरूले यो सिजन्स ब्यान्डको? बिहान सबेरै कुखुरो करायो, के भयो भनी हेर्दा, के भयो भनी हेर्दा अ अ अन्डा पारिछ भन्ने गीत छ नि, हो ठ्याक्कै मेरो लाइफमा म्याच भएछ। हिजोको त्यो भिडियोमा एउटा मात्रै अन्डा पारेको थियो नि, अर्को दुइटाले त पारेन, खोरभित्र छिर्या मात्रै हो, पारेन। भरे दुइटा अन्डा पारे रहेछ। त्यो अन्डा पारेपछि हामीले अन्डा पार्यौँ, हेर्न आइज कि हेर्न आइज भनेर करा होला के, क्याउ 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 क्याउ। अब त्यो राति ढोका खोल्दाखेरि मैले हेरिनँ, भित्र गएर सुतिहालेँ। बिहान उठेर फ्रेस भएर हेर्दाखेरि पो ए भयो, हेर्ने ल अन्डा टु my right, अन्डा टु my left, अन्डा अन्डा अन्डा। हे आवाज चाहिँ यस्तै हो है साथीहरू, यसमै अब भोल्युम हाई के, अब यो त सानो चल्लाकै यत्रो आवाज छ, ठुलो बडाको कत्रो आवाज हुन्छ होला, अब आफै इमेजिन गर।
लाङ त लागिरहेको थियो होइन, यस्तै नै केही हो भनेर मलाई, त्यही भएर यो खाइदिइहाल्यौँ। We deserve this.
आज है एकदम एकदम।
We high time deserve this.
ल तपाईँहरूलाई thank you very much है, धेरै धेरै धन्यवाद। अब यिनीहरू अहिले के गरिरहेको छन् त यहाँ सबैजना एक मुष्ट भएर भन्दाखेरि यो उखुको छेउछेउमा कमिला लागेको छ, अनि कमिला खाएर बसिरहेछन्, किमिला खाँदैछन्, किमिला। यहाँ हेर नि, यहाँ फेरि यहाँ तालु चल्ला छैन। अब यसको नि हेयर ट्रान्सप्लान्ट गरिदिने बेला भइसक्यो। अब यसले र मैले सँगसँगै गर्छु कि क्या हो जस्तो लागिरहेको छ। यो चाहिँ के भयो भने बिरामी सिरामी केही पनि परेको होइन कि, अब यो सानो चल्लाहरूको अब त्यो पुरानो फेदर्सहरू जति पनि छ नि त्यो निक्लेर अब नयाँ फेदर्स आउनको लागि हो कि, ठुङठाङ पनि गर्छन्, त्यही भएर पनि अलिअलि झरेको हो तालु।
ल दिएँ, ल दिएँ, ल बहिनी। ल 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 have fun. ऊ आयो है बिराजु, हेर है त्यहाँ।
अब आज हाम्रो यहाँ मेथ्याङमा चाहिँ फुल रोप्ने कार्यक्रम छ। रिक्मा, कुबेर अनि अन्जु दिदी मिलेर फुलतिर लाग्नुहुन्छ, म चाहिँ स्कुलतिर लाग्छु। तपाईँहरू फुलमा इन्जोय गर्नुहोस्, म आज स्कुलमा इन्जोय गर्छु अनि फर्केर आएपछि अब I have no idea कि कति बजीसम्म हुन्छ त्यहाँ भनेर। मिटिङ लामो हुनसक्छ, छोटो हुनसक्छ। छोटो भयो भने म फर्केर आइहाल्छु, यतै रमाइलो गरौँला। लामो भयो भने I'll be there, you guys enjoy with Kuber, Rikma and Anju दिदी। फुल फुलाउनु पर्यो अब साथीहरू, फुल फुलाउनु पर्यो है। म चाहिँ स्कुल फुलाउनु पर्यो, स्कुल है त। प्लानिङ तगडा छ।
दाइ अध्यक्ष भइसकेपछि अब खालि स्कुलमा मिटिङ टु मिटिङ छ, के गर्नु, यस्तै हो। कृषि गर्छु भनेको मान्छे उहाँ अब शिक्षातिर लागेर अब यता मेरो पालो ढाकढुक बनाउँछु अब म। र यो चाहिँ सानो सानो काउलीको बिरुवा छ, टक्क पारेर अब म ढुडुक ढुडुक हाल्छु है त बिउ।
आयो झर र पानी पानी आउँछ भनेर के गर्नु, अब चाहिने बेलामा फेरि बिरुवा रोपेपछि पानी छैन, कम गाह्रो छ। ल हेर्नु, अब चैताको दिनमा च्याउ पलाउने के आइलागेको यो हिजो आजको मौसम उडस लाग्दो मौसम हो, पानी परेपछि च्याउ पलाइहाल्यो। तर यो खान मिल्ने च्याउ चाहिँ होइन है, विषादी च्याउले धेरैको ज्यान जान्छ, जोखिम है साथीहरू, गाह्रो छ। ल काउलीलाई पानी पनि हालियो, अब ट्याक्क पारेर काउली मजाले फलाइन्छ। जे कुरामा पनि सुरुमा अब मल हो, मल भइसकेपछि गर्ने मान्छे टक्क राम्रोसँग खनजोत राम्रोसँग गरिसकेपछि नफल्ने केही छैन क्या। यही बिरुवै पहिला अब यस्तो थियो कि यत्रो यत्रो थियो, अब अहिले यस्तो भएर आइसक्यो। अब अहिले यो काउलीको खास सिजन त होइन, तर अब बर्खामा पनि हुन्छ हुन चाहिँ नहुने छैन। अहिले बेमौसमी भए पनि अब अहिले यो काउलीको खास काउली हिउँदामै हो खास फलाउने चाहिँ, तर बर्खामा नि फलाउन मिल्छ, नमिल्ने केही होइन। अब अलिकति ठुलो पानी सानी पऱ्यो भने त्यो सानो बेर्नामा असर गर्छ कि भनेर हो। अहिले अब त्यस्तो खासै केही छैन। मलजल गर्ने दक्ष जनशक्ति भयो भने जाने हो क्या। अब यता हेऱ्यो, यो चाहिँ अब छ्यापी अब मस्त भएको छ यहाँनिर। एक एक पोटी ल्याएर रोप्नु भएको थियो दाइ भाउजू दुईजनाले एकदम नेत गरेका साथ। अब अहिले छ्यापी यस्तो छ साथीहरू। अब सबैजनाले जोस जाँगर गऱ्यो भनेदेखि मेन कुरा मल हो। मल भइसकेपछि अनि जमिन कतिको योग्य छ भन्ने कुरा हुन्छ। अब यहाँ बोट बिरुवा खासै छैन, पारिलो हुनलाई बोट बिरुवा टन्न भएको ठाउँमा पनि यस्तो तरकारीहरू लाउँला भन्नु पर्दैन, बोट बिरुवाले खान्छ, त्यो रुखो हुन्छ होइन। तर अब अहिले त यहाँ खासै त्यस्तो रुखो पनि छैन, रोप्दै हुनुहुन्छ फलफुलको बिरुवामा, अरू अरू नचाहिने बिरुवाहरू छैन। त्यो भएर अब मल हो, मल भइसकेपछि सेप छैन यहाँ, फेरि बाली अति राम्रो हुन्छ क्या। त्यस्तै छ अहिले हालको लागि। धन्यवाद। यो लसुन, सुन चाहिँ होइन तर लसुन चाहिँ हो है। कुन सुन खान मिल्छ भनेर स्कुल पढ्दा सोध्थे प्रश्न, अनि हामी चाहिँ लसुन भन्थ्यौँ, मिल्यो भन्नुहुन्थ्यो। अनि यो चाहिँ जरिङ्गो, यो चाहिँ जरिङ्गो भन्छ गाउँमा। अब यसको चाहिँ एकदम औषधि खानाले यसले यसको सागहरू खायो भने चाहिँ रगत बढ्छ भन्ने भन्छन्। यो चाहिँ अब एक वर्ष रोपिसकेपछि 2-3 वर्षमा आफैसँग हुँदो रहेछ। ल हेर्नु, आफै यसको टाइम भएपछि आफै हुरुरुरु उम्रिने हो। टक्क टाइम चाहिँ पुग्नु पऱ्यो, अनि उम्रिसक्यो। अब यो खाने बेला भइसक्यो, यो पातहरू टक्कसँगले आफै उम्रिँदो रहेछ। दुई झाल छ यहाँनिर। अब यो एकदम झाँगिँदो रहेछ, फेरि झाँगिन पनि। अब यसको साग पनि हिजो आज बेसी सिजनमा गाउँमा त यही हो, जरिङ्गोको साग खाने। यहाँ चाहिँ अस्ति अब मकै रोपेको, मकै रोप्ने बित्तिकै भीषण वर्षा भइसकेपछि अब अहिले अब अलि सम्म बनाइरहेछ। अब सबैले झार आउँछ बढी पानी आएको बेलामा भन्छन्, अब हेर्दै जाउँ के हुन्छ। एकछिन चराइदिउँ न त गाई भनेर अब यो गाईलाई फुकाइदिनु पऱ्यो। चर्ने कि नचर्ने? चर्ने हो? ओ चर्ने रे, पास आउट। चर्ने कि नचर्ने हो? हो चर्ने। ल ल ल ल ल जानुहोस्। अन्त बाली खाइदिने होइन नि फेरि। हो अन्त नजाऊ है। अब अस्तिसम्म गाईले ट्याक्कै यहाँनिर दुबो खान्थ्यो, मस्त हुन्थ्यो। अब यहाँ अस्ति जोत्न लाएर टक्क लाएर अब यहाँनिर फुलै फुलको बगैँचामा भनेर हाम्रो दाइले विभिन्न रङ्गी बिरङ्गी फुल रोप्ने प्लानमा हुनुहुन्छ। यता फेरि मस्ती छ न त, मस्त हुनुहुन्छ। यो हो चल्लो। अब विराट दाईको गेटबाट आउने बित्तिकै यो सेक्सन फुलै फुल, यो सेक्सन फुलै फुल, यता आएर फुलै फुल, अनि के यहाँ त फुलै फुल बगैँचा। अब अध्यक्षज्यूको घरमा अब फुलै फुलको बाटो आउनुपर्ने भयो। के भाउजू आज यहाँ फुल रोप्ने हो?
हजुर।
यो दुइटै सेक्सन?
त मेरो इन्टरभ्यू लिने हो।
हजुर हजुर।
अब यही अब यही भए जति कलर त फुल्छ होला नि होइन? यहाँ देखाए अनुसार यही मात्रै फुल्ने होइन होला, यही मात्रै फुल्ने होला, यो सबै कलर फुल्छ।
यो फुलको बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो भाउजू बिउ?
अमेरिकाबाट।
उँभो आउने रहेछ है, चरा पो आउने रहेछ फुल खानलाई नि।
धन्यवाद। अमेरिकनी फुल, आमा फुलै फुल,
अमेरिकाबाट पुष्पाजीले पठाउनु भएको। Thank you Pushpaji.
उहाँलाई धन्यवाद छ होइन।
तँलाई क्याब दिएको थिएँ नि मैले भाइ।
हजुर, कति राम्रो फुलको बिउ पठाउनु भएको रहेछ।
त्यही है। यो चाहिँ अलिकति सेड एरियामा रोप्नु पर्ने रहेछ, त्यही भएर त्यो त्यतापट्टि, यो यतापट्टि।
अब फुलै फुल फुल्ने भयो यार यहाँनिर। पानी हाल्नुपर्छ टाइम टाइममा, मल हाल्नुपर्छ, झार उम्रिने बित्तिकै उखाल्न थालिसकेपछि फुलै फुल हो, त्यति दिनु पऱ्यो टाइम। अब यो अमेरिकाको फुललाई यहाँको चिसो हावापानीले कतिको समात्छ भन्ने कुरो, अब यहाँको मौसममा अब अमेरिकाको फुल कतिको फुल्ने हो, अब यहाँको चिसो हावापानीको मौसम छ, अब हेरौँ कतिको यहाँको मौसममा भिड्न लड्न सक्छ यो फुल भन्ने कुरो अब फुलेपछि थाहा हुन्छ है।
दिन्छ मात्र हो,
मल त भारी त्यो पनि उतैबाट होइन, सबै प्याकेटै होल, खोइ ल्याउनु त रङ्गी बिरङ्गी प्याकेटहरू हेरिदिउँ न, यो
सबै यो सबै त्यताबाट हो।
हेरिसक्नु छैन। अमेरिकन सिड, ल हेर्नुहोस् यहाँ अमेरिकन सिड रहेछ। अघि चाहिँ मलाई यहाँ अघि चाहिँ मैले क्या भाउजूलाई राम्रो मुखले भाउजू यो फुल कहाँबाट ल्याउनु भएको त्यो अमेरिका भन्नुभयो, म चाहिँ अब नबुझेर हावा उडाइदिनु भयो मलाई भनेको त अहिले यस्तो हेरेको थियो त अमेरिकन सिड रहेछ नि त।
राम्ररी भन्न, बिगाएर नभन। ल ल लाइन लगाइदिएँ मैले।
अमेरिकन सिड ल हेर्नु, अब यता हेर्नु सनफ्लावर। अब फेरि त्यति साह्रो म इङ्ग्लिसमा ट्यालेन्ट छैन है, यो अल पढ्न चाहिँ अलि आँखा काम गर्दैन क्या।
सनफ्लावर।
नेपाली अक्षर चाहिँ जति पनि टिप्छ, नेपाली अक्षर चाहिँ म सरर हो, जति टाढो पनि चिन्छु देख्छु।
अलिक टाइम लाग्छ तर तैँले सक्छस् भाइ।
इङ्ग्लिस अक्षरले चाहिँ आँखाले अलि भ्याउँदैन, चस्मै चाहिन्छ, त्यही भएर चस्मा चाहिन्छ, त्यही भएर हो।
चाहिन्छ।
अब अहिले चस्मा नलाउँ। अब यता फेरि सबै आउँछन्, यो घर अगाडि मलाई सोध्छन्, अब गाउँतिर यसो गयो अनि अब त्यहाँ कहाँ हराएको भने मेथेङतिर, त्यो आँगनामा चाहिँ त्यो गुराँस किन रोपेको, अनि म चाहिँ भन्छु अब गुराँसै गुराँस रोप्ने, गुराँसको फुलै फुल सबै गर्ने, चिम्मल पनि रोप्ने, अब सेतो गुराँस पनि भनेर भनिरहेको छु। चिम्मल चाहिँ यहाँ हुँदैन भन्नलाई त पाइयो नि त। अब यो गुराँस भनेको चाहिँ जङ्गलको जनावर जस्तै मृग कालिच ल्याएर पाल्नु र गुराँस यहाँ घर अगाडि रोप्नु उस्तै उस्तै हो। त्यही भएर गुराँसलाई पनि यहाँनिर प्राथमिकता छ हाम्रो, उच्च प्राथमिकता अनि अति उच्च सम्मान छ।
उच्च उच्च अति उच्च सम्मान।
यो गुराँसले सकभर अब मेरो विचारमा आगोबाटै फुल दिनुपर्ने हो। गुराँस झपक्क फुल्दाखेरि फेरि अब यो वनको फुलको फेरि मान्यता हुँदैन, यहाँ रोपेको गुराँसको फुल चाहिँ फेरि अब यही मनबाटै ल्याएर रोपेको रोप्न चाहिँ, तर अब यो कहाँबाट ल्याएर रोपेको, किन रोपेको, अनि यही फुल टिप्न चाहिँ आइपुग्छन् मान्छे। अनि यहाँ अलि अजिब छ हो कि होइन भाउजू? तर यो यही जङ्गलकै गुराँस हो, समस्या त्यो छ। अब यो फुलै फुल रोपिसकेपछि फुल चिन्ने म छु त, एउटा सूत्र छ नि मसँग, के डराउनुहुन्छ? यहाँ बढीमा उम्रियो भने त्यही दुबो उम्रिन्छ, अरू के उम्रिन्छ त अहिले?
अनि ठुलो नहुन्जेल त म नि कहाँ
अरू झार उम्रिने चान्स कमै छ, दुबै उम्रिन्छ बढी कि कुरै उम्रिन्छ यहाँनिर।
झार उम्रिँदैन, किन उम्रिन्छ नि, उम्रिहाल्छ।
अनि त्यो दुइटा त चिनिन्छ नि त हामीले फुल चिन्नुभन्दा पनि घाँस चिन्नपट्टि लाग्यौँ भने बेस्ट हुन्छ क्या, मेरो चाहिँ भनाइ त्यो हेर्नु। अब हाम्रो अध्यक्षज्यू मिटिङमा जानुभएको, खाजा भात उहाँले सबै बिर्सिसक्नुभयो, अब कुन दिनदेखि भाउजू मलाई नै बिर्सिनुहुन्छ। अब यत्तिको पहेँलो मल, यत्तिको यो भाउजूको खनाइ फुरुरुरुरुरु बनाएको छ यो। यतातिर चाहिँ हाम्रोतिर चाहिँ कालो माटो पाउँछ क्या, यो कालो माटोमा चाहिँ जे रोपे पनि उम्रिहाल्छ, छिट्टो मल लाग्छ क्या यो माटोमा। अब पाउन त कमेरे माटो, अर्को बलौटे माटो पनि हुन्छ यहाँ लिमासतिर, रातो माटो नि हुन्छ। सबभन्दा रड्डी माटोमा चाहिँ उत्पादन नहुने चाहिँ रातो माटो, गेगारै गेगा ढुङ्गै ढुङ्गा। अब यसमा चाहिँ टक्क मल र माटो मिक्स गरिसकेपछि कालो माटोमा भरभरि फुलै फुल, अब फुलै फुल।
यति छरेपछि उम्रेपछि बिरुवा सार्न नि मिल्यो नि, उ त्यता पनि मल हालेर पछि त्यो माटो पाकेपछि फेरि यो बिरुवा त छर्यौँ हामीले, भोलि फेरि बिरुवा।
मैले पनि त्यही सोचेको थिएँ।
अब यहाँ चाहिँ होइन, यो अगाडिपट्टि दाइको चाहिँ यहाँ यो सेक्सन चाहिँ यो दुईवटा सेक्सन छ, तल्लोपट्टि माथिल्लोपट्टि। यो दुईवटा सेक्सनमा चाहिँ अब यो विभिन्न खालको रङ्गी बिरङ्गी सानो सानो किरमिरे फुलहरू विभिन्न थरीको फुलै फुल रोपिसकेपछि टक्क अब यहाँ मेथेङमा सबै चिज भइसक्यो। अब हामीले यहाँ अर्ग्यानिक दुई चारवटा मौरीको डुँड ल्याएर चाहिँ, मौरी त अति राम्रोसँग बस्ने भनेको फुलमा हो, फुलको रसको लागि। अनि यहाँनिर फेरि मौरीलाई एकदम मौसम पनि एकदम ठिक छ, धेरै चिसो पनि छैन, धेरै गर्मी पनि छैन। त्यही भएर अबको योजना भनेको छिटै मौरीसँग जोडिन्छौँ हामी। खास विशेष गरी यो फुलै फुल फुलाउने भन्दा पनि एक कामले दुईवटा चिजलाई फाइदा होस् भन्ने सोचले अब पहिला धेरै फुल फुलाउँ, फुल रोपौँ, अब त्यसपछि मौरी पनि पाल्नु पर्यो। अब त्यत्तिकै फोकटै जस्तो पायो त्यस्तै ठाउँमा ल्याएर राख्दा चाहिँ अब मौरी बस्दैन कि। मौरीलाई त अब अलिकति फुल आफूलाई चरन क्षेत्र हुनु पऱ्यो नि त। त्यही भएर अब मौरी विशेष गरी लोपिने भनेको फुलमै हो। अनि त्यसपछि तोरी, अब यस्तै यस्तै बाली बगैँचामा जोस जाँगर गर्दैछौँ। अब हामीले छिटै मौरीमा जोड गर्छौँ। अबको योजना भनेको मेथेङमा मौरी फलन। अब यी पहाडमा आँपको बिरुवा भयो, अब आँप फलाउने थियो फेरि। दाइ यहाँ आँप हुँदैन नस्पति भन्यो भने होइन भाइ म आँपै फलाउँछु भनेर यहाँ भाउजूले आँप फलाउने भनेर यी हेरी साध्यै छैन।
जिस्काउँछ।
बोट पनि यत्रो भइसकेको छ
हेर, हामीले अस्तिको पालि आँप खाएकोबाट बोट यत्रो भइसक्यो। अनि
होइन। आँप फल तपाईँको आँपै नफल्यो भने पनि यस्तो हो क्या, मेरो दुईवटा शब्द
तर फल्छ होला यसले त।
नफले गयो गयो गयो, होइन?
म के भाउजू, आँप फलेन नै भने पनि आँपको बोट मात्र भयो भने पनि अब गाउँमा पूजाआजामा आँपको पात अति युज हुन्छ।
ओ कस्तो
अनि त्यो फल दिनुभन्दा धर्मदायी काम भन त।
होइन त।
यसको लागि तपाईँको आँटलाई र हौसलालाई एकदम मेरो सम्मान छ।
धन्यवाद।
आँप फलाउँछु भाइ भन्नुभयो, मलाई त हाँस हाँस नै उठ्यो होइन। अब आँपै फलाउने त अब त्यतिखेरसम्म चाहिँ नजाउँ भनेर भनी पछि यसो बुझ्दाखेरि त आँपको पात यत्रो मात्र भएर अलिकति बिरुवा मात्र सर्नु नै एकदम राम्रो हो। आँपै फल्नुपर्छ भन्ने छैन। आँपको पात लिनलाई त यहाँ कहाँ कहाँ पुग्नुपर्छ, यहीँ भयो भने त कति सजिलो भयो पूजा गर्नलाई।
बरको पात टिप्न कहाँ पुग्नुपर्छ
आँप बर पिपलको पात त ट्याक्क तोरणमा चाहियो, पूजा लाउनु पर्यो भने अब आँपको पातकै मान्यता हुन्छ नि, न जे चिज छैन त्यसको मान्यता हुँदैन त।
अहिले यतिखेर पूजा।
ल भन्नु त अब भाउजू यस्तो हो क्या, सबै चिज भयो आँपको पात मात्र भन्यो भने आँपको पात लिनलाई त सिँगाडी दौडिनु पऱ्यो नि त, अनि सिँगाडी त को जाने?
त्यसलाई बाँकी भएकोलाई यहाँ राख्नु, यहाँ राख्नु। यहाँ छरेर पनि फल्छ कि यहाँ फल्छ त्यो चाहिँ हेर्नु लागि।
आम्मा ल हेर्नु हाम्रो रिगमा भाउजूले निकाल्नु भएको सिट होइन, यो त कुसुम भन्ने छ त यो फुलको नामै।
मिक्स त्यही भएर मैले छुट्टै गर्नु लाग्यो क्या यसलाई।
के आइलागेको यो कुसुम रे फुलको नामै, कुसुम कुसुमे रुमाल भने जस्तै रहेछ।
त्यो तलको निकाल्नु न भनेको राख्नु त।
कहाँ छ? छ यहाँ
त्यहाँ कति अझै दुईवटा छ कि तिनवटा छ?
त्यही त भनेको।
कहाँबाट आयो तिमी? फुल गर्न आएको? फुल उम्रिनुभन्दा अगाडि नै गर्ने भनेपछि त अनि यहाँभन्दा माया प्रेम त के छ र?
ल यो यति चाहिँ छरिहाल्नु पहिला,
है त्यो किम्मु त भुसुक्कै बनाएको छ नि यार, के हो अनि? एउटा न एउटा विनाश गर्नै पर्छ। उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, विनाश गर्नै पर्छ, विनाश गर्नै पर्छ। हो के अरे माया गरेर लु जहाँ जहाँ जाऊ स्वतन्त्र भनेर छोडिदियो। विनाश गर्ने विनाशकारीसँग केही लाग्छ त? टक्क फुलै फुल यो दुईवटा तिनवटा गडामा फुलै फुल रोपिसकेपछि हामीले ट्याक्क सरुन छलेर मौरीको डुँड लिएर आउँछौँ। अब अहिले आधुनिक घार भनेको छन्, दुनियाँ भनेको छन्, आधुनिक घारभन्दा पुरानै घारमा चाहिँ अब मौरी पनि राम्रोसँग बस्छ। त्यही भएर हामी पुरानै घारमा फोकस गरेर 5-7 डुँड मौरी हाल्नेवालामा छौँ। मौरी भयो भने त अब जताततै हरियाली, रुखै रुख, अब यो गुराँस फुल्ने सिजन झन् गुराँसको रसै रस, फुलै फुल फुल्छ होइन। अनि मौरी त पाल्नै पर्यो। मौरीलाई अब न चराउनु पर्ने, न दाना दिनुपर्ने, न घाँस दिनुपर्ने। अब सालमा दुई खेप टक्क मह काट्ने, फुल मात्र रोपे हुन्छ अनि मह खाने।
फुल मात्रै रोप्नु पर्ने।
अबको योजना मह मौरी पहिला एक डुँडबाट सुरु हुन्छ, त्यसपछि अब 2 डुँड, 3 डुँड, 4 डुँड, 5 डुँड जाने हो पेलेर। अब यहाँ मकै रोपिसकेको छ। तिमीहरूको एरिया भनेको तिमीहरूको लागि चितवनको मारी भनेको उफो मात्रै हो, यता उँधो मकैमा आएर हुन्छ त। त चाहिँ यहाँ लुकेर बसिस्, त्यहाँ लुकेर बस। यो हरियो घाँस र दुबो भनेपछि फेरि गाई झरप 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 चर्छ के आनन्दले। हिजो आज फेरि यो पिपिरामा के मौरी फुल्यो भने जस्तो क्या छ।
तिमीहरूकोमा अहिलेसम्म मम्मीले बनाएको छैन नि भाइ यसको अचार?
छ अस्ति नै यसरी बनाउनु भएको छ, भिनाजुले बनाएर खुवाउनु भएको छ, मम्मीले नि होइन, मम्मीले छैन अहिलेसम्म।
हो, मैले टिकटकमा देखाएँ। ए हो,
हामी कोइराला चाहिँ खान्छौँ।
अँ मैले यो टिकटकमा देखाएको क्या,
ल आज हामी अब ठ्याक्क लाएर काभ्रो टिप्दैछौँ। यो हाम्रो दाइकै खोर नजिकै छ कि काभ्रो, त्यही भएर आज दाइ पनि उता जानुभएको। अनि भाउजूले भाइ यो काभ्रो टिप्ने अचार खाउँ भन्नुभयो। अनि अब यो सजिलै छ, अब ट्राई गरी हेरौँ भनेर है त।
ट्राई गरौँ न होइन।
ल अब म काभ्रोको बोटतिर प्रस्थान गर्छु। ल साथीहरू, म ठ्याक्क लाएर यो काभ्रोको रुख चढिसकेको छु। अब मस्त काभ्रो टिप्ने हो, भाउजूले अचार बनाइहाल्नुहुन्छ, खाने हो। यो हो काभ्रो, काभ्रो। अब योभन्दा धेरै चाहिँ नदेखाउँ फेरि फल्छ। अब यसको रुख त कुरा गरेर साध्यै छैन, यति टुप्पासम्म छ, फल्न पनि चाहिँदो फलेको छ होइन, तर अब सबै फलेको टिपेर साध्यै छैन, खाने मान्छे पनि धेर छैन, त्यही भएर अब हामीले पुग्ने लिइसकेको छ। यस्तो राम्रो कोपिला छ, अब के गर्नु। ल अघि मैले टिपेको चाहिँ साथीहरू अब काभ्रो हो, यो चाहिँ ठ्याक्कै त्यहीँ माथिल्लोपट्टि कोइरालो हो।
ल कोइराला
अब यो कोइरालो पनि आज टिपिदिउँ न त, एउटै चिज मात्र होइन, कोइरालो खाने कि काभ्रो खाने कि अब छानी छानी छ, अब ट्राई गर्छु है त।
कस्तो धनी छौँ है हामी है। छानी छानी
ल साथीहरू, अब अघि चाहिँ काभ्रो टिपिएको थियो, अब अहिले यो कोइरालो, यो कोइरालो पनि फेरि दुई तिन थरीको हुन्छ क्या। यो अलिकति टुप्पो रातो नभएको चाहिँ स्वादिलो हुँदैन, यस्तो रातो भएको चाहिँ यसमा भिटामिन पनि हुन्छ अरे, औषधि पनि हुन्छ भन्छन्। अब यहाँ फेरि गाउँमा कोइरालो फुल्ने भएपछि कोइरालै कोइरालो, यसको घाँस त्यति खाँदैन, त्यही भएर अब यसको अचार चाहिँ अब पहिलेदेखि नै खाइरहेको, यसको चाहिँ अब औषधि नै हुन्छ भन्छन्, खुब पाउँछ कि यतातिर कोइरालै कोइरालो छ। अनि अब अहिले यसो कोइरालो पनि टिपिदिउँ नि त आएको बेलामा, कोइरालो टिपेर अध्यक्षज्यूलाई टक्क कोइरालोको अचार सचार खानिदिने, काभ्रो कोइरालोको अचार खानिदिने प्लान हो भाउजूको र मेरो। अब म रुख चढिसकेको छु, यसको रुख त निकै छ, बिचतिर छु म। यो अब यस्तो रुखसुख चढ्ने कोइरालो सोइरालो टिप्ने त यो मेरो लागि सामान्य हो। यो कोइरालोको फुल चाहिँ फेरि टिपिराख्यो भने 2-3 सिजनसम्म खान सकिन्छ क्या, महिनामा 2-3 चोटिसम्म हुन्छ। तर अब बनाएर खान चाहिँ जाँगर हुनु पऱ्यो। यहाँनिर जाँगर भएको मान्छे भयो भनेदेखि नपाउने केही छैन, त्यही भएर अब टिपिराख्यो भने हुन्छ। यो त्यत्तिकै फुल्न दियो भने फेरि यहीँ गख्रक्क हुन्छ, यो धेरै छिपेको पनि मिठो हुँदैन। त्यही भएर अब अहिले चाहिँ म कोइरालोको फुलतिर छु साथीहरू। ल साथीहरू, अब यहाँ टप टप टिप्छु म कोइरालोको फुल। फुल फुल्यो कोइरालो, अब यता पातै छ, यता फुल फुलिसक्यो, अब यहाँ मासतिर फल लाग्ला भन्ने डर, यस्तै हो संसार।
यतिको गरेपछि त के नमिठो होला र होइन।
अब भोलि चाहिँ काभ्रोको,
What a beautiful day, what a beautiful day. मेरो भर्खर स्कुलको मिटिङ सक्यो, 4 बजे के, 4 बजीसम्म आज यस्तो बिजी भयो, यस्तो बिजी भयो, खाएको पनि केही छैन। म झुट बोल्दिनँ, हेर 4 बजिरहेछ है। हजुर ए एकैछिन म खाजा खाँदैछु, अनि तपाईँहरू कुरा गर्दै गर्नु, म आइहालेँ, म यहीँ छु है। ल ल हेर 4 बजेर 2 मिनट गइसक्यो। अनि रिक्मा र कुबेरले केही नखाइकन मलाई कुरेर बसेको रे। ल हेर यिनीहरूलाई। आज म नहुँदाखेरि कुबेर, मेरो ब्याकग्राउन्डमा भएको कुबेर कोइरालाको रुखमाथि चढेर रिक्माले कोइरालाको अचार बनाएर, कोइरालाको अचार एन्ड पास्ता खाएर डेन्जर भोक लागिसक्यो यार। अनि रुख चढिदिएको।
त्यसो त अब रुख त केही नै होइन है,
एउटा मात्रै हो र दुइटा आज?
Thank you.
कोइरालो पनि अर्को काभ्रो पनि, कोइरालो काभ्रो।
ए हो, ओ लभली, ओ लभली। यस्तो मिठो म त चिउरा र यो खान्थेँ नि, पास्ता खाँदैन थिएँ नि।
त्यसै मैले चिउरा खाएको हो,
अझ जिउन आउँदा त हामीलाई त लास्टै सुन्ने हुँदो रहेछ दाइ, कसम भनेको।
बोर भयो।
फुल पनि डेन्जर रोपेछ त, सबै मिक्स गरेको कि त्यो प्याकेट प्याकेट भएको मिलाएर रोपेको?
होइन
त्यही प्याकेटको मिक्स मिक्स ड्याङ भयो क्या।
जहाँ जहाँ प्याकेट छ त्यहाँ त्यहीँ त्यही त्यही फुल्छ।
Good one, good one. एउटा खादा 25 रुपियाँ रे यार।
झन् त्यही खादाले हामी यत्रो दाम्रो बनाइरहेको थियौँ है कुबेर।
नो मोर खादा। अब त्यो कसैले खादा ल्याउँदैन ल्याउँदैन, ओढ्दैन ओढ्दैन।
नाइस।
थाहा थियो,
खाताको ठाउँमा माला, गुराँसको सिजनमा गुराँसको माला, सयपत्रीको सिजनमा सयपत्रीको माला।
मैले त्यही भने। अब यत्रो फुल रोपेछ, सिजन सिजन अनुसार फुल लगाउने हो कि फुलको माला त्यो पनि लाउने लायक छन् भने लगाइदिने हो, होइन भने जो आयो त्यसैले माला लगाइदिने, खादा उडाइदिने पनि भएन। म त ओएमा एउटाको 25 रुपियाँ खादाको 25 रुपियाँले त विद्यार्थीले एउटा एउटा अन्डा खानु पाउँछ यार। अवधि गरेपछि हरेक कार्यक्रममा आसन ग्रहण गरेर चाहिँ खादा लाग्छ, आसन ग्रहण गरेर चाहिँ खादा। हेर त यहाँ कतिवटा खादा छ मसँग, के गर्नु त्यो खादा?
दामलो
धेरैवटा कुराको निर्णय गरेर आइयो। अब त्यो चाहिँ सबै म भन्दिनँ अहिले, तिमीहरूलाई कस्तो खुसी लाग्यो नि होइन, नो मोर खादा भन्दाखेरि। अब अरूहरू चाहिँ त्यो के के भयो अब त्यो टाइम अनुसार म देखाउँदै जान्छु। तर आज धेरै कुरा भयो।
सिस्टम सुरु भयो।
यसै 4 बजे हो त। ल अनि म फेरि गएँ ल, एकैछिन गएर आइहाल्छु ल, बाई।
अध्यक्षज्यू राम्रोसँग जानुहोस्।
पानी त खाउँ न यार। Thank you for the lunch. I'll see you in a while. Love you.
Bye.